लिगलिगे दौड कार्यक्रम आदरणीय अध्यक्ष यस एवं समारोहका समितिका अध्यक्ष पूर्णबहादुर राणाजी, गण्डकी प्रदेशका प्रदेश सभा सदस्य माननीय हरिशरण आचार्यजी, पालुङटार नगरपालिकाका मेयर दीपक बाबु कणेलजी, राइनास नगरपालिकाका प्रमुख मेयर सिंहबहादुर बस्नेतजी, ए थापाजी, आज दौडमा लिगलिगेको दौडमा अग्र स्थानमा आएर जितेर राजाको रूपमा श्रीपेश पहिरहनुभएका अनिस थापाजी, नजिक नजिक पुग्नुभएका साथीहरू, आज विभिन्न प्रतियोगितामा विजेता साथीहरू, जनक उपमेयर साहब, पार्टीको नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस लगायतका पार्टीको नेता साथीहरू, अग्रज व्यक्तित्वहरू, मान्यजनहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट सँगसँगै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट पनि सरकारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। म सबैभन्दा पहिला त शिरपेच लगाउन सफल अनिसजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। हाम्रो परम्परा यो ठाउँमा आखिर सबैभन्दा श्रेष्ठ को हो त भन्ने छान्ने आफ्नो आफ्नो तरिका छन्। त्यति बेला सबैभन्दा श्रेष्ठ भन्ने ठान्ने चाहिँ जो दौडेर जित्छ त्यही श्रेष्ठ। कतिपय ठाउँमा श्रेष्ठ छान्दाखेरि जो लडेर जित्छ उही श्रेष्ठ। कतिपय ठाउँमा छान्दाखेरि जहाँ जसले ढुङ्गो बढी हुर्याउन सक्छ, छेलो भन्छ नि, त्यही श्रेष्ठ। सबै ठाउँमा आफ्ना आफ्ना श्रेष्ठ हुन्छन्। अहिलेको शासन व्यवस्थामा जसले सबैभन्दा जनताको मत ल्याउन सक्छ, विश्वास जित्न सक्छ, त्यही श्रेष्ठ। त्यति बेला त्यही श्रेष्ठ थियो। त्यो एउटा गजबको परम्परा थियो। त्यो परम्परालाई, एउटा मिथक भइसकेको परम्परालाई आज जीवन्त यस्तो थियो भनेर देखाउनको लागि तपाईँहरूले जुन गर्नुभएको छ, म आयोजक साथीहरूलाई बधाई दिन चाहन्छु। भलै जालझेल त जहिले पनि थियो, दौडमा जो दौडेर फर्स्ट भइसकेको थियो त्यो होइन अर्कै फर्स्ट पनि हुन्थ्यो, उसलाई रोक्ने छेक्ने सिद्ध्याउने अर्कैलाई फर्स्ट बनाउने पनि हुन्थ्यो। तर आखिर एउटा परम्परा त थियो। अहिले पनि कहिले कहिले धाँधली गरेर जित्छ नि, त्यस्तै त हो नि कुरा। त्यति बेला पनि धाँधली गरेर जित्ने थियो। तर त्यो परम्परा एउटा प्रत्येक वर्ष आफ्नो ठाउँको राजा छान्ने, नायक छान्ने परम्परा हो। यो परम्परालाई लिगलिग कोटको परम्परा, यो परम्परालाई गोर्खाको परम्परा तपाईँहरूले जुन त्यसलाई बचाउनु भएको छ, म सबैलाई बधाई दिन चाहन्छु। र अगाडि पूर्ववक्ता मेयर साहबहरूले, मान्यज्यूले भन्नुभयो, म एकमुष्ट के भन्न चाहन्छु भने तपाईँहरूले राखेका कुराहरूप्रति सरकारको गम्भीर ध्यान आकर्षण भएको छ र मैले त्यसलाई गम्भीरताका साथ लिएको छु। म यो कुरा तपाईँहरूसँग राख्न चाहन्छु र सँगसँगै म दुई तिनवटा सन्दर्भहरू मात्रै भन्न चाहन्छु। म पनि कास्की जिल्लाबाट पोखराबाट निर्वाचित प्रतिनिधि हुँ, अर्थात् गण्डकी प्रदेशकै प्रतिनिधि हुँ।
यस हिसाबबाट म यो प्रदेशबाट टाढा छैन, गोर्खाबाट टाढा छैन, लिगलिगकोटबाट पनि टाढा छैन, पालुङटारबाट पनि टाढा छैन। म यो कुरा चाहिँ सबैभन्दा पहिला यहाँहरूसँग राख्न चाहन्छु। दोस्रो, धेरै विषयहरू यहाँ छन् गर्नुपर्ने, त्यसमध्ये तपाईँहरूको आज बढी फोकस मैले दुईटा कुरामा पाएँ। लिगलिगकोट, हर्मीकोट लगायतको यो क्षेत्रको पर्यटकीय विकास कसरी गर्ने र पालुङटारमा कसरी एयरपोर्ट ल्याउने। म पालुङटार एयरपोर्टको सन्दर्भमा यति मात्रै भन्न चाहन्छु, यो सरकार बनिसके पछाडि, अर्थात् मैले यो मन्त्रालयको जिम्मेवारी लिइसके पछाडि डोमेस्टिक उडानहरू, आन्तरिक उडानहरू करिब करिब स्टप भएको अवस्था थियो, रोकिएको अवस्था थियो। एउटा दुईटा ठाउँमा गइहाले जान्थ्यो, नत्र जाँदैन थियो। म तपाईँहरूलाई दसैँको सँगसँगै खुसीको कुरा सुनाउन चाहन्छु। अहिले देशका 25वटा ठाउँमा जहाज चल्छन्। 25वटा ठाउँमा चल्ला नि पालुङटार किन चल्दैन? प्रश्न यो जायज छ। म तपाईँहरूलाई भन्न चाहन्छु, फेरि आज म यो दिनै जहाज चढेर आउँछु, म यस्तो आश्वासन दिएर हिँड्दिनँ। तर म के भन्न चाहन्छु भने पालुङटारमा जहाज चल्ने, प्यासेन्जर हुने, यात्रुहरू हुने सबै सम्भावनालाई अध्ययन गर्न लगाइसकिएको छ। मलाई विश्वास छ त्यो अध्ययनको रिपोर्ट सकारात्मक आउनेछ र पालुङटार एयरपोर्ट यत्तिकै जहाज चलाउनु हुने छैन, यसलाई फेरि निर्माण गर्नुपर्नेछ र जहाज चल्ने बनाउनु पर्नेछ। म पहिलो शर्त मेयर साहबहरू भन्न चाहन्छु, मान्यज्यू, पहिलो शर्त नियमित जहाज चलाउने नै हुनेछ। मेरो पार्टीको नेता, हाम्रो पार्टीको नेताहरूले पनि, सबै पार्टीको नेताहरूले भन्नुभएको छ मलाई, यहाँ आएर पनि बोल्नु भएको छ होला, मलाई भन्नुभएको छ, एकदमै लगातार भनिरहनु भएको छ नेता कमरेडहरूले, चाहे कमरेड पुष्पकमल दाहाल प्रचण्ड, चाहे नारायण काजी, चाहे डाक्टर बाबुराम भट्टराई, यो ठाउँको, चाहे अरू नेताजीहरू सबैले भन्नुभएको छ। खास गरिकन मैले अहिले गोर्खा जिल्लासँग जोडिएको नेताहरू, ठुलो नेताहरूलाई को कुरा गरेँ, सबैले भन्नुभएको छ। त्यो अध्ययन सकारात्मक आइसके पछाडि एयरपोर्ट निर्माण गर्नका लागि पैसाको अभाव हुँदै हुँदैन। चिन्ता भनेको जहाज नियमित चल्छ कि चल्दैन भन्ने मात्रै हो। म तपाईँहरूलाई भनाउन चाहन्छु, एयरपोर्टको ग्राउन्ड बनाउने चिन्ता लिँदै नलिनुहोस्, नियमित जहाज चल्ने चिन्ता लिनुहोस्, त्यसका लागि वातावरण बनाउनुहोस्, हामी ग्राउन्ड बनाएर अरू चलाउने काम गर्छौँ। म यो चाहिँ तपाईँहरूसँग भन्न चाहन्छु। अब एकछिनलाई मान्नुहोस्, पहिला त जहाजै चल्छ, यदि त्यो कुराको सम्भावना कम भयो भने के गर्ने? फेरि मलाई अहिले लखेट्नु होला, नलखेट्नुहोस्, म राम्रै कुरा भन्छु। त्यो हुँदाखेरि पनि जहाज चल्ने सम्भावना त कायमै रहिरहेको हुन्छ। तर यसलाई हामीले फ्लाइङ स्कुल, अहिले नेपालमा पाइलट अभाव हो, पाइलट अभाव हो, पाइलट अभाव हो भनिरहेछ। मैले जिम्मेवारी लिएपछि फ्लाइङ स्कुल खोल्ने सङ्कल्प गरेको छु, त्यो प्रोसेस अगाडि बढाइसकेको छु। पाइलट उत्पादन गर्ने मध्ये मै आइसके पछाडि सुरु गराएको बागलुङको बलेवा एयरपोर्ट, त्यो नि फेरि बिचमा भयो, फेरि अहिले चलाएको छ। एउटा त्यो ठाउँ पनि हेरिएको छ फ्लाइङ स्कुलका लागि। अर्को धेरै हेरिएको ठाउँ चाहिँ यो हो। यहाँ फ्लाइङ स्कुल भयो भने जहाजहरू चलाउने ट्रेनिङ बन्नेछ, स्कुल बन्नेछ। स्कुल भनेको कलेज, महाविद्यालय, युनिभर्सिटी, क्याप्टेनहरू उत्पादन गर्ने कलेज हुनेछ, होस्टल हुनेछ, एक्टिभिटी हुनेछ। अनि सँगसँगै त्यसको साइड बाई साइड हामी अल्ट्रालाइट, अरू हेलिकप्टर स्टेसन यतापट्टिका लागि धेरै कामहरू चाहिँ यहाँ गर्न सक्नेछौँ। त्यो कुरा विकास हुँदै जाँदा यहाँ एक्टिभिटी बढ्नेछ, क्रियाशीलता बढ्नेछ, अनि जहाज पनि चल्नेछ। त्यसले गर्दाखेरि दुईटै कुराहरू चाहिँ हामीले हेरिरहेका छौँ। तर म यति कुरा तपाईँहरूलाई आज विश्वास दिलाएर जान चाहन्छु, सरकारको एउटा मन्त्रीका हिसाबले पालुङटारलाई त्यत्तिकै रुखो बाँझो त्यत्तिकै रहन दिइने छैन। त्यो कुनै न कुनै तरिकाले त्यसलाई उपयोगमा ल्याइनेछ। जहाजको चलाएर फ्लाइङ स्कुल बनाएर जे गरेर भए पनि उपयोगमा ल्याइनेछ। फ्लाइङ स्कुलको केही समय पछाडि म विश्वासका साथ भन्छु त्यहाँ नियमित जहाज चल्छ। त्यसले गर्दाखेरि यो दुइटै अवस्थाको प्र्याक्टिकल कुरा गरेको मैले आज भाषण गरेर हिँड्यो, त्यही समस्या परिहाल्छ, भागेर हिँड्न त भएन, साँचो कुरा गरेर हिँड्नु पर्यो। त्यसले गर्दाखेरि यस हिसाबमा हामीले काम गरिरहेछौँ, त्यसका अरू सम्भावनाहरू पनि हामीले खोजिरहेछौँ। र अहिले हामीले चलाएका कतिपय एयरपोर्ट, जस्तो बलेवामा साथीहरूले के गर्नुभयो भने होइन चलाइदिनुहोस्, हामी चाहिँ प्यासेन्जर 12 जना ग्यारेन्टी गर्छौँ भन्नुभयो, उहाँहरू फस्नुभयो। ए बाबा यस्तो 12 जना ग्यारेन्टी नगर्नुहोस् के भनेको, 12 जना ग्यारेन्टी गर्दा गर्दै उहाँहरूको 5-7 लाख रुपियाँ त जहाजका लागि खर्च भइसक्यो। अब अहिले चलेको त्यो ग्यारेन्टीबाट होइन, अहिले मैले त्यो ग्यारेन्टी चाहिँ सामान्यतया त्यस्तो ग्यारेन्टी नलिनुहोस्, चल्ने अवस्थामा चलाउँ। ग्यारेन्टी लियो भने त नगरपालिकै सुक्छ नि। हो, नगरपालिकाहरूले बनाउने कुरा के हो भने यो एयरपोर्टमा यात्रुहरू हुन् भन्ने कुरा चाहिँ ध्यान दिने हो। आफै पैसा हालिदिन्छु यात्रुको भन्ने चाहिँ यो सस्टेनेबल हुँदैन। अहिले अरू ठाउँमा पनि अहिले 25 ठाउँमा जहाज चलिरहेका छन्। राजविराज त्यो एयरपोर्ट पनि गणेशमान सिंहले नै उद्घाटन गर्नुभएको रहेछ, यहाँको पनि त्यही रहेछ।